जेठ 9 गते मध्यराती बैतडीको सदरमुकाम केन्द्रबिन्दु भएर 5.1 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरियो। विगतदेखि नै विज्ञहरूले पश्चिम नेपालमा भूकम्पीय जोखिम रहेको भन्दै सचेत रहन आग्रह गरे पनि सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भने भूकम्पीय जोखिम सम्बन्धी सचेतनाको अभाव देखिन्छ। यति मात्रै होइन, सुदूरपश्चिमका पहाडी जिल्लाका स्थानीय तहले भवन आचार संहिता तथा नक्सा पास गरेर संरचना बनाउने कुरामा कडाई गर्न सकेका छैनन्।
स्थानीय स्तरमा चाहिँ हाम्रो चाहिँ स्थानीय पालिका, गाउँपालिका, नगरपालिकाहरूले चाहिँ त्यसलाई चाहिँ त्यो नियम मापदण्डका नियमहरू र त्यसलाई चाहिँ हामीले चाहिँ बस्नुपर्ने चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ रणनीतिहरूको बारेमा चाहिँ हामीले चाहिँ धेरै जसो जानकारी गराउन सकियो र पूर्ण पालना हाम्रो चाहिँ स्थानीय जनस्तरबाटै चाहिँ हामीले चाहिँ नक्सा पास गर्नुपर्छ। हामीले चाहिँ भूकम्प प्रतिरोधी भवनहरू बनाउँदाखेरि चाहिँ गुणस्तरीय सामग्रीहरूको प्रयोग गर्नुपर्छ र सही चाहिँ टेक्निक र प्राविधिकबाट जाँच गराउनुपर्छ भन्ने चाहिँ स्थानीयमा चाहिँ हामीले चाहिँ त्यो शिक्षा प्रदान गर्न सकियो भनेपछि अवश्य नै चाहिँ हामी चाहिँ।
वर्षमा एक दुई दिन कृत्रिम घटना अभ्यास बाहेक भूकम्पीय जोखिम न्यूनीकरण तथा सचेतनाका लागि यहाँका जिल्लाहरूमा केही भएको देखिँदैन। स्थानीय तहले विपद व्यवस्थापन समितिमा छुट्याएको बजेट समेत अन्तै खर्च गर्ने परिपाटी अहिलेसम्म कायम छ। राजमार्ग र सदरमुकाममै बन्न लागेका घरहरू समेत नक्सापास बिनै बनिरहेको प्रति सम्बन्धित निकाय मौन छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि नक्सापास गरेर अथवा प्राविधिकको मूल्याङ्कन अनुसार निर्माण संरचना बनाउने बानीको विकास गरी ग्रामीण क्षेत्रमा सचेतना फैलाउन जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।